दर्शकवृन्द, आज मिति 2025 साल नोभेम्बर महिनाको 13 तारिक सँगसँगै बिहिबारको दिन। आज यो बिहिबारको दिन चाहिँ महत्त्वपूर्ण ठाउँमा आज हामी आइपुगेका छौँ। यो ठाउँको बारेमा भन्नुपर्दाखेरि चाहिँ जुन ठाउँमा म अहिले प्रवेश गर्न जाँदैछु यो ठाउँ चाहिँ येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग बसेर अन्तिम भोज लिनुभएको ठाउँ। जब येशू ख्रीष्टको त्यो बिहिबारको रात, जब येशू ख्रीष्ट यरूशलेममा आउनुभएको थियो, त्यसपछि चाहिँ त्यो दिन चाहिँ निस्तार चाडको दिन थियो अथवा त्यो दिन चाहिँ अखमिरी रोटीको चाडको दिन थियो। अनि त्यसपछि चाहिँ चेलाहरूले येशू ख्रीष्टलाई भने, गुरुज्यू, हामी चाहिँ अखमिरी रोटीको चाडको प्रबन्ध चाहिँ, खाने प्रबन्ध चाहिँ हामी कहाँ गरौँ भनेर सोध्दै गर्दाखेरि चाहिँ चेला येशू ख्रीष्टले भन्नुहुन्छ, अनि तिमीहरू सहरमा जाऊ, एकजना मानिस कहाँ जाऊ। अनि यो एकजना मानिसको घर चाहिँ यही हो। र कतिजना, विशेष गरेर कतिजना व्यक्तिहरूको भनाइ, यहाँ भएका व्यक्तिहरूको भनाइ के छ भने त्यो एकजना मानिस चाहिँ यो सहरको धनी मानिस थिए। अनि यो माथिल्लो तलामा छौँ हामी, अनि यो चाहिँ माथिल्लो तलामा यो प्रभु भोज खाने व्यवस्था गरिएको थियो। अनि त्यो व्यक्ति कहाँ जाऊ र तिमीहरूले गुरुज्यूको चाहिँ बेला नजिक आइपुगेको छ र आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्न चाहनुहुन्छ भनेर येशू ख्रीष्टले भनेपछि चेलाहरू गए। र यो ठाउँमा चाहिँ येशू ख्रीष्ट र चेलाहरू 12 जना चेलाहरूको लागि 27 पदमा लेखिएको छ, तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसैबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनेर येशूले भन्नुभयो। साँच्चै नै नयाँ करारको रगतको रूपमा चाहिँ, नयाँ करारको सम्झनाको रूपमा अथवा नयाँ करार तिमीहरूको बीचमा चाहिँ मैले नयाँ करार स्थापित गरेको छु, यो चाहिँ पुस्ता पुस्तासम्म लागू हुनुपर्छ। जुन निस्तारको थुमा जुन बलिदान गरिन्थ्यो, अब चाहिँ येशू त्यो बलिदान चाहिँदैन, त्यो बलिदानको आवश्यक छैन, येशू ख्रीष्टले हाम्रो निम्ति बलि हुनुभएको हो भन्ने कुरा उदाहरण चाहिँ चेलाहरूसँग यसै ठाउँमा बसेर येशूले दिनुभयो। अनि जसै येशूको अन्तिम दिन त्यो बिहिबारको साँझ थियो, चेलाहरू पनि बसेर त्यो अखमिरी रोटीको चाड मनाए, रोटी खाए। अनि उहाँहरू येशू ख्रीष्ट यही ठाउँबाट जैतुन डाँडामा जानुभयो र त्यही रात उहाँ पक्राउ पर्नुभयो भनेर लेखिएको छ। अनि त्यो अन्तिम भोज खानुभएको 12 जना चेलाहरूसँग बसेर आफ्ना प्रिय चेलाहरू याकुब र यूहन्ना त्यहाँ नजिकै बसेका थिए होइन, प्राय उनीहरूको स्थान चाहिँ येशूसँगै नजिकै बस्थे। त्यसपछि चाहिँ अनि त्यसपछि त्यो समयमा यही ठाउँमा होइन खुट्टा पनि धुनु भएको येशू ख्रीष्टले। अनि यही ठाउँमा येशू ख्रीष्टले आफ्ना चेलाहरूको हामी प्रभु भोज, हामी सबैजना मण्डली परिवारहरू मिलेर प्रभु भोज खाने गर्दछौँ। त्यसैले यो एकदमै महत्त्वपूर्ण ठाउँ त्यही हो जहाँबाट हामीले लाइभ गरिरहेका छौँ, जहाँबाट अन्तिम भोज, लर्ड सफर पनि भन्छ, अन्तिम भोज चाहिँ येशू ख्रीष्टले यसै ठाउँमा खानुभएको थियो। हामी वरिपरि घुमौँ है त, यो ठाउँ वरिपरि। यो चाहिँ एक तला माथि छ यो भवन चाहिँ, एकदमै ठुलो पनि छ यो, यहाँ धेरै मानिसहरू अटाउने ठाउँ जस्तो पनि छ यो। अनि यहाँ राखेका छौँ र महत्त्वपूर्ण ठाउँ छ, ऐतिहासिक ठाउँ पनि छ, हाम्रो लागि धेरै विशेष अर्थ राख्दछ यो ठाउँले। तपाईँले बाहिरको वातावरण पनि हेर्न सक्नुहुन्छ, बाहिर पनि तपाईँले हेर्न सक्नुहुन्छ। वरिपरि यहाँ चाहिँ यरूशलेमकै वरिपरि हामी घुमिरहेका छौँ, दाउदको सहर सँगसँगै हामीले चाहिँ यरूशलेमका पर्खालहरूलाई भ्रमण गरिराखेका छौँ भने यरूशलेममा भएका घटनाहरूलाई अवलोकन गर्ने अवसर पनि हामीलाई परमेश्वरले दिनुभएको छ। हामी यतातिर देखाउन हाम्रो दर्शकहरूलाई। ल, ओके।
जय मसीह सम्पूर्ण दर्शकवृन्द, हामी यहाँ प्रभु भोज खाएको ठाउँ जेरुसलेममा अन्तिम भोज प्रभुले दिनुभएको ठाउँ आएका छौँ। 12 जना चेलाको साथमा उहाँ आउनुभएको थियो र उहाँले हामी अहिले जुन नयाँ जेनेरेसन छ त्यहाँसम्मलाई परमेश्वरले प्रभु भोज खानु भन्ने आदेश दिनुभएको थियो। जबसम्म प्रभुको दोस्रो आगमन हुँदैन तबसम्म प्रभु भोज खाएर प्रभुलाई याद गर्नु भनेर दिएको कुराले हामीहरू आज यस भवनमा आएका छौँ। बिहिबारको दिन नोभेम्बर 13 तारिक, र यो हाम्रो योजना होइन, परमेश्वरको योजना। किनभने अहिले हामी यहाँ 5 बजे आएका छौँ, अब 6 बजे बन्द हुने क्रममा छ। र पनि परमेश्वरले हामीलाई अन्तिम अन्तिम साँझको बेलामा आशिषित बनाउनलाई उहाँको समयमा लिएर आउनु भएको छ। र तपाईँहरूलाई एउटा अचम्मको, हजुर, बिहिबारको दिन प्रभु भोजको दिनमा आएका छौँ र अचम्म र उदेकको कुरा तपाईँहरूलाई देखाउँदैछौँ। समय छैन र पनि यहाँ परमेश्वरले प्रभु भोज दिनुभयो र अब प्रभु स्वर्ग जानुहुन्छ भनेको कुरामा उहाँको चेलाहरूले सोधेको थियो, अब तपाईँ पछिको ठुलो को हुने त?
तपाई पछिको श्रेष्ठ को हुने र तपाई पछिको जिम्मेवार कसले लिने भन्ने क्रममा परमेश्वरले एउटा बाटामा पानी लिएर आफ्नो चेलाहरूको खुट्टा धोइदिनु भएको थियो। यो ठाउँमा, यही ठाउँ हो। र परमेश्वर कुनै ओहदाको लागि, कुनै पदको लागि र कुनै सम्मानको लागि आउनु भएको होइन। उहाँले मानिस जातिलाई बचाउनलाई, पापीलाई बचाउनलाई उहाँ आउनुभएको। धर्मी त धर्मी नै छ, तर पापीलाई, किनभने उहाँ जब यस पृथ्वीमा आउनुभयो 33 वर्षको उमेरमा उहाँले गरेको क्रियाकलाप हेर्ने हो भने, चमत्कार हेर्ने हो भने उहाँले दुःख पीडामा परेको रोगीहरूलाई मात्र उहाँले धेरै हेर्नु भएको छ। चेली है, दुःख पाएको चेलीहरूलाई, आइमे जातिहरूलाई, जुन यो समाजबाट तिरस्कृत गरेको जातिहरूलाई उहाँले सम्मान दिनुभएको थियो, उहाँले हौसला दिनुभएको थियो। अहिले तपाईँलाई अब बन्द गर्ने क्रम भइरहेको छ। तपाईँहरूलाई यो भूमिबाट उहाँले प्रभु भोज खाइसकेपछि गेतसमनी बगैँचामा गएर हाम्रो लागि प्रार्थना गर्नुभएको ठाउँ हामी यहाँ माथि छतबाट देखाउनेछौँ। आउनुहोस्, अब समय छैन, छिटो छदित गरेर यहाँबाट हामीले तपाईँहरूलाई जैतुन डाँडा, ओलिभ, माउन्ट ओलिभ देखाउनेछौँ। अहिले यहाँ हामी धेरै बोल्न मिल्दैन, किनभने यहाँ प्रार्थना गरिरहेको छ, जुइसहरू पनि यहीँ छ, मुस्लिमहरू पनि छन्। र त्यसै कारणले आज तपाईँहरूलाई यो ठाउँबाट हामीले प्रसारण गर्दैछौँ। आउनुहोस्, प्रभु भोज खाइसकेपछि र उहाँले चेलाहरूको खुट्टा धोइदिइसकेपछि र उहाँले हाम्रो लागि अन्तिम क्षमा प्रार्थना गर्न जानुभएको ठाउँ हामीले यहाँबाट देख्नेछौँ। हामी अहिले माथिल्लो तलाको पनि हामी छतमा आएका छौँ।
यहाँबाट देख्न सकिन्छ जैतुन डाँडा पुरा देख्न सकिन्छ।
परमेश्वरले हामीलाई जुन मार्ग दिनुभयो त्यो मार्गबाट आउँदैछौँ र अहिले हामीले देखाउनेछौँ। यो भवन चाहिँ प्रभु भोज खाएको भवन हो भने यहाँबाट हामी जहाँ देख्छौँ त्यो चाहिँ जैतुन डाँडा हो। जुन हामीले माथि टावर देखिरहेका छौँ त्यो टावरदेखि त्यो टावरसम्मको प्रभुले गर्नुभएको चमत्कारको कुराहरू छ। र त्यही टावरमा, त्यही जैतुन डाँडाको डाँडाबाट उहाँ गधामा चढेर इजरायलमा प्रवेश गर्नुभयो र एक हप्ताको दौरानमा है पाम सन्डेको दिन उहाँ आउनुभएको थियो र त्यही हप्ताको बिहिबार यहाँ प्रभु भोज भएको थियो। र प्रभु भोज खाँदा खाँदै उहाँले को ठुलो को सानो भनेर द्वन्द्व भइरहेको, आन्तरिक द्वन्द्व भन्नाले अब चेलाहरूको अलिकति के गर्ने,
चेलाहरूको बिचमा चेलाहरूले को उहाँको नजरमा को ठुलो हो
अब तपाईँ गइसकेपछि कसले सम्हाल्ने यो सङ्गति, यो समाज भनेर भन्दाखेरि उहाँले
यो अभियानलाई
खुट्टा धोएर सबै चेलाहरूलाई उहाँले सम्मान दिनुभएको थियो। यो को ठुलो कुन ठुलो सानो होइन भनेर उहाँले बताइराख्नु भएको थियो। र हाम्रो लागि, हामी जस्तो पापीको लागि उहाँले क्षमा प्रार्थना गर्नको लागि कलवरी उहाँ जैतुन डाँडाको है गेत्समनी बगैँचामा गएर हाम्रो लागि आँसुको प्रार्थना गर्नुभएको थियो, जुन तपाईँलाई हामीले यहाँबाट देखाइरहेका छौँ।
यताबाट हेर्नुहोस् न दर्शकवृन्द, यता हेर्नु त दर्शकवृन्द आउनुहोस्। हामी यो प्रभुले अन्तिम भोज लिनुभएको यो भवनको माथिल्लो तलामा छ, छतमा आएका छौँ। यहाँबाट बाहिर देख्न सकिन्छ, आउनुहोस् है। यहाँबाट धेरै टाढा टाढा यता जैतुन डाँडाहरू देख्न सकिन्छ। ल यता हेर्नुहोस्, झिलिमिली देखिरहेछ अहिले जैतुन डाँडा यतापट्टि छ, यतापट्टि जैतुन डाँडा यहाँबाट। हजुर हजुर, ऊ यहाँ अलिकति देखिँदो रहेछ, चर्चको अलिकति भाग देखिन्छ, त्यहाँ चर्च छ भने यो जैतुन डाँडा हो। यहाँबाट येशू ख्रीष्ट प्रार्थना गरेर त्यहाँ, सरी, यहाँबाट येशू ख्रीष्टले चेलाहरूसँग प्रभु भोजमा सहभागी भएर उहाँ चाहिँ जैतुनमा डाँडामा गएर प्रार्थना गरेर फेरि पनि उहाँलाई पक्राएर यहीँ यरूशलेममा ल्याइएको थियो है। यताबाट पनि हेरौँ न हामी, यता वरिपरि इजरायलको वरिपरि रातको यो दृश्यलाई हेरौँ। बन्द हुन लाग्यो, अब चाहिँ हामी यहाँबाट जानुपर्छ छिटो नै। ल इजरायलको रातको यो समयमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ वरिपरि झिलिमिली बत्तीहरू बलिरहेको छ। यतापट्टि चाहिँ जैतुन, यहाँबाट यो यरूशलेमको हरेक यो भित्र, यो पर्खालभित्र जति सहर छ नि यरूशलेमभित्र, यहाँबाट पूर्वतिर हेरे कि जैतुन डाँडा देखिन्छ कि। यतापट्टि जम्मै जैतुन डाँडा देखिन्छ, यति राम्रो डाँडाहरू देखिन्छ यो बाटो चाहिँ। हुन्छ, हाम्रो लाइभ हेरिदिनु भएको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। यताबाट पनि हामी अलिकति यो दृश्यहरू तपाईँलाई देखाउँछौँ। हेर्नुहोस् त, इजरायल सहर हो यो, इजरायलको यरूशलेम सहर, इजरायल देशको यरूशलेम सहरको येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग बसेर अन्तिम भोज लिनुभएको ठाउँबाट हामी यो माथिल्लो तला छतमा बसेर आज बाहिरको दृश्य देखाउँदैछौँ। एकछिन अगाडि हामीले तपाईँलाई भित्रको दृश्य देखाइसकेका छौँ। अब भने हामी अब यहाँबाट छिट्टै जानुपर्ने हुन्छ।
दर्शकवृन्द, साँझ परेको छ यहाँ। आज हामी 13 नोभेम्बर सन् 2025 छौँ, बिहिबारको दिन। अघि हामीले तपाईँलाई लाइभ प्रस्तुत गऱ्यौँ कि येशू ख्रीष्टले आफ्ना 12 जना चेलाहरूसँग अन्तिम भोज गर्नुभएको स्थानबाट हामीले तपाईँलाई लाइभ देखाउँदैछौँ। यो हामी टप फ्लोरमा आइपुगेका छौँ। पछाडि तपाईँ देख्न सक्नुहुन्छ त्यो यरूशलेम सहर हो, दाउदको सहर हो, प्रतिज्ञाको मुलुक हो, कनान देश हो, दुध र मह बग्ने देश हो। अनि जताततै इतिहासै इतिहास छ, जताततै यहाँ परमेश्वर होइन, अनि येशू ख्रीष्ट, अब्राहम, इसहाक, याकुब र दाउदका वंशहरू, अब्राहमका वंशहरू र सबै बाइबलका जति पात्रहरू छन्, चरित्रहरू छन्, जति जति क्यारेक्टर्सहरू छन्, उनीहरूको बारेमा प्रत्येक डाँडा डाँडामा, ढुङ्गा ढुङ्गामा, घर घरले, यहाँको बाटो बाटोले यो परमेश्वरको बाटो देखाउँदछ अथवा उहाँको बारेमा देखाउँदछ, बताउँदछ। यति ऐतिहासिक स्थानबाट आज हामी तपाईँलाई लाइभ प्रस्तुत गऱ्यौँ। हामी त्यही स्थानमा छौँ जहाँ येशू ख्रीष्टले आफ्ना 12 चेलाहरूसँग अन्तिम भोज गर्नुभएको थियो, अन्तिम लर्ड सपर गर्नुभएको थियो। हामीलाई सहयोग गर्नुहुने र हामीलाई देश विदेशबाट हाम्रो कार्यक्रम हेरेर, लाइभ हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो आज यहाँ सबिन श्रेष्ठजी हुनुहुन्छ, त्यसै गरी हामीसँग यहाँ सुनिल भाइ हुनुहुन्छ। सुनिल भाइको पनि अन्तिम हामी केही अनुभव सुन्नेछौँ, त्यस पछाडि हाम्रो कार्यक्रमलाई हामी आजको लाइभलाई हामी बिदा माग्नेछौँ, लाइभबाट हामी बिदा माग्नेछौँ।
परमेश्वर स्वर्गबाट आउनुभयो मरियमको कोखमा होइन, र आउनु भएपछि अनि हामीलाई फेरि लिन आउने प्रतिज्ञा गरेर जानुभएको छ। जसरी बेहुलाले बेहुलीलाई करार बाँध्छ, बाँधेको जस्तै गरेर बाँधिसकेपछि श्रीमान श्रीमती भनेर बुझिन्छ नि त, बेहुला बेहुली भनेर। अनि त्यो करार प्रभु येशू ख्रीष्ट फेरि नआउन्जेलसम्मको लागि भनेर हामीलाई प्रभु भोजको करार दिएर जानुभयो। सँगै यसरी चाहिँ सेवा गर्नुपर्छ भनेर उहाँले चाहिँ खुट्टा धोएर जानुभएको छ। अनि त्यो कुरा चाहिँ म तपाईँलाई भिडियोमा मैले मजाले गर्न सक्दिनँ, तर एकदमै आशिषित भएको छु र
एकदम आशिषित लागेको, त्यो आशिषित लागेको छ होइन। यो भूमिमा हामी देख्न पाउँदाखेरि धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्द।
धन्यवाद।
हाम्रो सुनिल सर हुनुहुन्छ, हाम्रो सबिन दाजु र कुमार सिंह विष्टज्यू, हामी चारजना यरूशलेम भ्रमण गरिराखेका छौँ। हाम्रो समय अगाडि बढ्दैछ र एकदमै सुन्दर दृश्य छ। अनि सुनिल सरले भन्नुभएको जस्तै यो इजरायल चाहिँ स्वर्गसँग जोडिएको देश होइन, जोडिएको देश।
जोडिएको देश, कनेक्ट भएको देश
अनि हाम्रो निम्ति येशू ख्रीष्टले आफ्नो करार चाहिँ स्थापित गर्नुभएको ठाउँ कि तिमीहरूले चाहिँ म नआउन्जेलसम्म मेरो मृत्युको सम्झना गर, ताकि हामी किन मृत्युको सम्झना गर्छौँ भने उहाँ मरेको मरे हुनु भएन, उहाँ चाहिँ मृत्युबाट उहाँ विजय हुनुभयो र एक दिन हामीलाई लिन येशू ख्रीष्ट आउनुहुन्छ र हामीलाई अनन्त राज्यमा उहाँले लानुहुन्छ भन्ने सम्झना सहित उहाँ चाहिँ मेरो मरेको मरे मात्रै होइन तर पुनरुत्थान पनि भयो, मृत्युलाई पनि उहाँले जित्नुभयो भन्ने विश्वासका साथ हामी चाहिँ प्रभु भोज लिने गर्दछौँ।
हो।
यही सन्देश दिन चाहन्छौँ। येशू ख्रीष्ट
त्यो प्रभु भोज लिँदै प्रभुलाई कुर्दैछौँ अनि यहाँ आउँदा चाहिँ झन् झन् धेरै आशिषित।
आशिषित धुनुभयो र येशू ख्रीष्टले चेलाहरूको गोडा धुनुभयो, किनकि येशू ख्रीष्टले यो कुरा देखाउन चाहनुभयो कि म चाहिँ सेवा लिनको लागि होइन तर सेवा दिनको लागि आएको हुँ र हाम्रो निम्ति उहाँले चाहिँ अन्तर्विन्ती गर्नुभयो, हाम्रो निम्ति रुनुभयो, हाम्रो निम्ति दुःख कष्ट सहनुभयो ताकि हामीले चाहिँ जीवन पाउन सकौँ भनेर, अनन्त जीवन पाउन सकौँ भनेर। र येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्मको भूमिबाट हामी तपाईँलाई यही सन्देश दिन चाहन्छौँ। हाम्रो लाइभ हेरिदिनु भएको लागि सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद। जय मसीह बाबा।